नमस्कार, यो डी स्टोरीको मञ्च हो जहाँ हामी सत्य कथा देखाउँछौँ, सुनाउँछौँ। के तपाईँलाई लाग्छ तपाईँको जीवनमा मात्र दुःख छ? यदि लाग्छ भने आजको यो भोगाई हेर्नुहोस्, सायद तपाईँले तपाईँको दुःख बिर्सनुहुनेछ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हामी सधैँ बालापनबाटै सुरु गर्छौँ है। को को हुनुहुन्थ्यो घरमा, कसरी बित्यो बचपन, अलिकति भनिदिनुहोस् न।
हामी बाबा, मम्मी, दुईजना दाईहरू, म अनि मेरो बहिनी थियौँ। बच्चा बेलाको कुरा गर्नुपर्दा त हामी दुःखमै हुर्केको, एकदमै दुःखमा हुर्केको। खाना लाउन पनि धौधौ थियो। हामी सानै हुँदाखेरि चाहिँ बाबा एक्सिडेन्टमा पर्नुभएको थियो अरे, अनि टाउको एउटा हड्डी निकालेको भन्नुहुन्थ्यो। अनि बाबाको एउटा खुट्टा पनि बाङ्गो थियो। बाबा त्यस्तो हुनुहुन्थ्यो। मम्मी चाहिँ विदेशमा हुनुहुन्थ्यो।
बाबाले काम गर्नुहुन्न थियो?
गर्नुहुन्थ्यो। अहिले चाहिँ यो सिटी मयुरी के के भन्छन् होइन, त्यति बेला हामी चाहिँ गाडा भन्थ्यौँ कि त्यो मान्छेहरूलाई घर घरसम्म पुर्याइदिने भनौँ न, हो त्यस्तो गाडा चलाउनुहुन्थ्यो।
उहाँको खुट्टाले गर्दा गाह्रो हुँदैन थियो?
दुख्यो होला, गाह्रो भयो होला, तर छोरा मान्छेलाई म सक्दिनँ भन्ने छुट हुन्न रहेछ। छोरा मान्छेले आफूले जहाँबाट जसरी भए पनि घर परिवारको लागि जुन हदसम्म पनि जानुपर्ने रहेछ।
हजुरले कतिसम्म पढ्नुभयो?
मैले 8 कक्षासम्म मात्र पढेँ म्याम।
म्याम नभन्नुहोस् न, हजुर त डी स्टोरीको परिवार हो नि।
हुन्छ, बहिनी भन्छ है त त्यसो भए।
हुन्छ। 8 पछाडि चाहिँ किन पढ्नु भएन?
खानालाई त धौधौ थियो त्यति बेला, पढ्न चाहिँ अलि यस्तो भयो। खासमा दाईको एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ बेला बेलामा घरमा आइरहनुहुन्थ्यो होइन। अनि म 14 वर्ष जतिको थिएँ त्यति बेला। अनि मलाई माया देखाइरहनुहुन्थ्यो क्या, माया देखाए जस्तो लाग्थ्यो। अनि उहाँको दाइले पनि तिमीहरूकोमा यहाँ एकदमै दुःख छ, तिमीहरूलाई खाना लाउन पनि गाह्रो छ, भाइसँग बिहे गर्यो भनेदेखि सुख पाउँछौ भनेर भन्नुभयो। 14 वर्षको बच्चा नै हो है, केटाकेटी बुद्धि होला त नि, सुख पाइन्छ कि भन्ने जस्तो लाग्यो। अनि उहाँसँग भागेर मैले चाहिँ बिहा गरेँ त्यति बेला।
त्यति सानो उमेरमा बिहे गर्नुभएछ है। अनि हजुरले सोचे जस्तो सुख खुसी रहेछ त नयाँ घरमा?
घर नै मेरो श्रीमानको घर त कस्तो जङ्गल जस्तो ठाउँमा थियो क्या, एक्लो घर त्यही माथि, अनि घरको अगाडि पनि मान्छे गाड्ने चिहान थियो कि, खानालाई चामल पनि हुन्थेन। त्यो म सधैँ जस्तो मकैको खोले अनि त्यसपछि फर्सी खानु पर्थ्यो सधैँ जस्तो। अनि त्यही भएर पनि होला सायद बिहा गरेको अलि टाइममै श्रीमान चाहिँ कमाउन भनेर सदरमुकाम जानुभयो। अनि मसँग सासू ससुरा बस्नुहुन्थ्यो। सासू ससुरा पनि रक्सी खाने, दिनभरि अब कहाँ हो कहाँ हो, राति पनि अबेला हुन्जेलसम्म पनि आउनुहुन्थेन। अनि मलाई त्यहाँ साह्रै नै डर लाग्थ्यो क्या, घरबाट बाहिर निस्किन पनि डर हुन्थ्यो क्या। मलाई चाहिँ त्यति बेला त यो रातै नपरे पनि हुन्थ्यो जस्तो लाग्थ्यो।
श्रीमानले पैसा पठाउनुहुन्थ्यो?
अह, पठाउनु भएन। मलाई चाहिँ उहाँले राम्रो खालको काम नपाएर नपठाउनु भएको हो कि जस्तो लाग्यो। म चाहिँ आफू बाँच्नको लागि त्यहाँ अरू मान्छेहरूले त्यहाँनिर खोला थियो कि, त्यो खोलामा ढुङ्गा टिप्ने काम गर्थेँ होइन। म पनि त्यस्तै काम गर्थेँ, त्यहाँ ढुङ्गा टिप्थेँ। तर फेरि त्यहाँको पनि पैसा सासूले राख्नुहुन्थ्यो मेरो, अनि सासूले कहिलेकाहीँ 10-20 रुपियाँ चाहिँ दिनुहुन्थ्यो।
श्रीमान आउनु भएन?
आउनु भएन। आउनु भएन भन्दा पनि यस्तो भयो क्या, एकचोटि के भयो भन्दाखेरि मेरो ससुरा त रक्सी खाने, राति एकचोटि मातेर झुकेर मेरो कोठामा छिर्नु भएछ होइन। हाम्रो त अब यो बाँसको घर नि त, बाँसको घर, सासू ससुराको कोठा र मेरो कोठा चाहिँ बिचमा एउटा भित्ताले मात्र छुट्याएको। अनि ससुरा झुकेर छिर्नु भएपछि मैले सासु आमालाई, आमा बा त यता छिर्नु भएछ, यता आउनुभयो भनेर भने क्या। अनि आमाले चाहिँ आएर ससुरालाई कुटी कुटी आफ्नो कोठामा लिएर जानुभयो। त्यो रात त्यतिकै भयो। भोलिपल्ट बिहान म घाँसमा गएँ, घाँसबाट फर्केर आउँदाखेरि मेरो घरभरि मान्छे होइन। के भयो भन्दाखेरि मेरो सासूले चाहिँ बुहारीले राति ससुरा तानी भनेर भन्नुभएछ। म 14 वर्षको बच्चा थिएँ, मैले के बुझ्थेँ होला है त्यति बेला। अनि त्यही कारणले गर्दाखेरि चाहिँ श्रीमान आउनुभएको थियो क्या। आउनुभयो अनि पहिला त मलाई कुट्नुभयो, यसरी कुट्नुभयो। अनि मैले चाहिँ अब बस्दिनँ यहाँ भन्ने भयो। अनि त्यसपछि माइत जान्छु भनेर भोलिपल्ट बिहानै हिँडेँ, खोला खोला हिँडिरहेको थिएँ। अनि श्रीमान आउनुभयो। श्रीमान त्यहाँ आएर के अरे नजा यतै बस, म बरु तँलाई छुट्याएर राख्छु भनेर फकाएर अनि फेरि घरै लिएर जानुभयो।
त्यसपछि कहाँ बस्नुभयो?
त्यसपछि त्यति बेला चाहिँ मेरो मम्मी ठ्याक्कै विदेशबाट आउनुभएको थियो कि भर्खरै। अनि हामी माइत नै गयौँ होइन। अनि त्यसको 10 दिन जति पछि होला मलाई मेरो श्रीमानले तिमी विदेश जाऊ, मैले एउटा एजेन्ट चिनेको छु भन्नुभयो क्या। अनि मैले चाहिँ म त केही पनि थाहा छैन, म त सक्दिनँ होला भने क्या। अनि त्यसो भन्दाखेरि चाहिँ तिम्रो मम्मी त अनपढ मान्छे त त्यस्तो विदेश गएर आइ पनि सक्नुभयो, तिमी 8 कक्षा पढाएको मान्छे सक्दिनौ भन्नुभयो। अलमल अलमलमा थिएँ। अनि केसम्म भन्नुभयो भने तँ विदेश नजाने भए म तँलाई छोडिदिन्छुसम्म पनि भन्नुभयो क्या। अनि पछि बुझ्दाखेरि चाहिँ त्यो जुन एजेन्ट थियो नि, त्यो एजेन्टले चाहिँ मेरो श्रीमानलाई तेरो बुढीलाई विदेश पठाइस् भने म तँलाई मोबाइल दिन्छु भनेर रहेछ क्या। त्यो जब एउटा मोबाइलको लागि मलाई मेरो बुढाले विदेश पठायो।
तपाईँ त 14 वर्षको मान्छे, नागरिकता पनि नबन्ने उमेरमा कुन भिजामा कसरी कुन देश जानुभयो?
इन्डिया लग्यो मलाई पहिला यहाँबाट। अनि इन्डिया पुगेर त्यहाँ अर्कैको पासपोर्ट दिएँ। त्यो अब नाम पनि अर्कैको, उमेर पनि अर्कैको, भनौँ न त्यो पासपोर्ट बोकेर म अर्कै नै मान्छे भएर कतार गएको।
पुग्नुभयो कतार?
पुगेँ, कतार पुगेँ। कतार पुगेर एयरपोर्टमा झरेपछि त्यहाँ एउटा मान्छे लिन आयो मलाई। उतातिर चाहिँ मुदिर भन्छन् होइन, मुदिर लिन आयो। त्यो मुदिरले मलाई लिएर गयो मैले काम गर्ने घरमा। त्यो 7 तलाको घर थियो। अनि त्यहाँ चाहिँ एकजना बुढी हजुरआमा हुनुहुन्थ्यो। अनि उहाँको छोराहरू तला तलामा आफ्नो परिवार लिएर बस्ने रहेछन् होइन। अनि त्यो हजुरआमालाई म्याम भन्नु पर्थ्यो। त्यहाँ छोरा अब 3टी नातिनीहरू थिए, 2टा नाति थिए। अनि त्यहाँ एउटी नातिनी थियो क्या 30 वर्ष जतिको, त्यो चाहिँ व्हिलचेयरमा बस्थ्यो अनि र्याल काडिरहने खालके त्यस्तो थिए। अनि अर्को एउटा नाति थियो 27-28 वर्ष जतिको थियो, त्यो पनि व्हिलचेयरमा बस्थ्यो र कस्तो अजीब हरकत गर्थ्यो क्या त्यसले।
तपाईँले गर्नुपर्ने काम चाहिँ के रहेछ?
मैले गर्नुपर्ने काम भनेको त्यो घर सफा गर्ने हो, अनि त्यही नातिलाई हेर्नुपर्ने काम मेरो। शुक्रबार चाहिँ त्यहाँनिर पार्टी हुन्थ्यो, प्रत्येक शुक्रबार जस्तो पार्टी हुन्थ्यो। पार्टी भएको बेलामा चाहिँ किचनमा हेल्प गर्नु पर्थ्यो। त्यहाँ एउटा नेपाली दिदी हुनुहुन्थ्यो क्या, नेपाल फर्किन लागेको उहाँ चाहिँ। अनि उहाँले चाहिँ मलाई देखेर तँ यहाँ नबस, तँ यहाँबाट भाग भन्नुभएको थियो क्या। मैले किन भनेर सोधेँ। त्यो दिदीले कारण चाहिँ भन्नु भएन मलाई। सायद अब कारण भनेको भए यिनीहरूले थुनिदिन्छन् भनेर पनि होला। उनीहरू त धेरै धनी थिए।
कति थियो तपाईँको स्यालेरी?
आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो। त्यति बेला नेपालको 24,000 रुपियाँ थियो मेरो।
बाहिर जान पाउनुहुन्थ्यो?
उहाँहरू बाहिर जाँदाखेरि चाहिँ जान पाइन्थ्यो, किनभने उहाँहरू जानुभयो भने चाहिँ एकजना बराबर एउटा नोकर अनि एउटा ड्राइभर चाहिँ लिएर जानुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ जान पाइन्थ्यो। त्योभन्दा बाहेक चाहिँ अब सब्जीहरू किन्न पर्यो भने चाहिँ ड्राइभरलाई साथ लिएर जानु पर्थ्यो, तर ड्राइभरको फोनमा भिडियो कल गर्दै जानु पर्थ्यो क्या। भिडियो कल गर्दै गयो अनि उता बजारमा पुगेर पनि अब के के किन्ने कसरी भनेर पनि क्यामेरा फर्काएर सबै देखाएर कुरा गर्दै गरेर किनमेल गर्यो। फोन काट्न पाइन्थेन। अनि त्यही फोन कल गर्दा गर्दै भिडियो कल गर्दा गर्दै अनि फर्किनु पर्थ्यो। त्यसरी चाहिँ गइन्थ्यो।
नेपालको घरमा परिवारसँग कुरा हुन्थ्यो?
महिनामा एकचोटि चाहिँ उहाँहरूले बोल्न दिनुहुन्थ्यो, तर त्यहाँ नोकरहरूले चाहिँ लुकाएर फोन राख्ने गरेको थियो कि ड्राइभरहरूले ल्याइदिन्थ्यो अनि आफूसँग अर्कै फोन राख्ने गरेको थियो। मसँग पनि एउटा त्यो टुकटुके मोबाइल चाहिँ थियो, त्यो मैले लुकाएर यसो अनि लुकी लुकी कुरा गर्थेँ।
भाषाको समस्या भएन?
सुरुमा त भयो, अलिक गाह्रो भयो, तर के भयो भने म अलिक सानैमा गएको भएँ नि त, अनि मैले अलिक चाँडै सिकेँ। पछि त लगभग सबै बुझ्न थालेँ।
तपाईँलाई नेपाली दिदीले किन भाग भन्नुभएको रहेछ पत्ता लगाउनु भएन?
पहिला त त्यस्तो केही थाहा नै भएन। तर एकचोटि के भयो भने परिवारको सबैजना चाहिँ दुबई जाने भयो क्या। दुबईमा पनि उनीहरूको घर छ होइन। सबैजना दुबई जाने हुँदाखेरि त्यो नाति चाहिँ म जान्न भन्ने रहेछ।
अनि मलाई चाहिँ त्यही नाति हेर भनेर त्यहीँ घरमै छोड्नुभयो। अनि म आफ्नो कोठामा सुतिरहेको थिएँ ढोका लाएर, कि आफ्नो त्यो कोठाको चाबी हल्ले जस्तो कि चले जस्तो भयो क्या। अनि सुरुमा चाहिँ के डर लाग्यो भने अब अरबीहरू त मरेपछि जहाँ पनि गाड्छ भन्छ नि त, हामीले त्यसरी सुनिरहेको थियौँ। अनि धुलोसँगै अब काहीँ भूतसुत आयो कि क्या हो जस्तो भयो क्या मलाई। पछि चाहिँ निकै बेरसम्म त्यस्तो भएपछि के भयो भनेर म हेर्न गएँ। हेर्न जान्छु, त्यो ढोकाको लकमा चाबी हाल्ने ठाउँमा चक्कुको चुच्चो छ क्या घुमाइरहेको। अनि ढोका खुल्यो, ढोका खुल्दाखेरि रहिम त्यहाँ अगाडि।
रहिम भन्नाले?
रहिम भनेको त्यही व्हिलचेयरमा बस्नेवाला नाति। त्यो अब हजुरले अघि जसको जे नाम हो त्यो नभन्नु भन्नुभएको थियो नि त, अनि त्यही भएर त्यसको खास नाम चाहिँ त्यो होइन, र अहिलेलाई चाहिँ अब हामी रहिम नै भनेर बुझौँ न।
ढोका खोलिँदा रहिम व्हिलचेयरमै हुनुहुन्थ्यो?
थिएन नि, ठिङ्ग उभिरहेको। म त छक्क परेको। फेरि के थियो भने त्यो टुकटुके मोबाइल चाहिँ मेरो हातमा थियो क्या, म अनि यत्तिकै डराइहालेँ। उसले चाहिँ यो फोन कसको हो, म म्यामलाई भनिदिन्छु भन्यो। म मेरो यत्तिकै सातो गइहाल्यो। अनि मैले नभनिदिनु भनेर बिन्ती गरेँ, हात जोडेरै बिन्ती गरेँ उसलाई। अनि उसले चाहिँ छेउमा आएर मेरो हात यसरी समायो होइन। अब मलाई लाग्यो उसले ठिक छ म भन्दिनँ भनेर म प्रति दया देखाउनु होला जस्तो लाग्यो होइन। र उसले हात समाएपछि मलाई लडाइदियो क्या, लडायो। अनि अरबीको ज्यान हो म्याम, कति ठुलो हुन्छ, हाम्रो बलले केही पनि लाग्दैन क्या, मैले केही पनि गर्न सकिनँ, म लुटिएँ, म लुटिएँ, म रक्तामे भएँ म्याम, मैले सकिनँ। अनि त्यसले मलाई थर्कायो, यो कुरा तैँले कसैलाई भनिस् भने तँसँग फोन छ भनेर म भनिदिन्छु सबैलाई, अनि त्यसपछि पुलिस ल्याएर तँलाई सधैँको लागि म जेल हालिदिन सक्छु भनेर त्यसले मलाई थर्कायो क्या। म डरले म केही पनि गर्न नसक्ने अवस्थामा थिएँ। फोन चाहिँ त्यसले मलाई राख भनेर दियो।
तपाईँले यो कुरा नेपालमा भन्नु भएन?
भने। मैले श्रीमानलाई सबै कुरा सुनाएँ, तर त्यो जुन मलाई पठाउने एजेन्ट थियो त्यो पनि भारत भागेको रहेछ क्या त्यति बेला। अनि उहाँले चाहिँ मलाई त नआत्ती, म तँलाई जसरी पनि नेपाल झिकाउँछु भन्नुहुन्थ्यो। त्यो रहिम भन्ने जुन थियो नि, त्यो जस्तो देखिन्थ्यो त्यस्तो थिएन क्या। त्यो सायद यस्तै केही काण्डहरूको कारणले गर्दाखेरि नै त्यो व्हिलचेयरमा बसेर नाटक गर्थ्यो क्या म्याम। त्यो बाहिरबाट जस्तो थियो त्यो बिल्कुलै त्यस्तो थिएन।
केही उपाय भेटियो त हजुरलाई नेपाल झिकाउने?
भेटेन। एक दिन के भयो भने त्यो म्याम अनि उसको नातिनीहरू चाहिँ त्यहाँ मजलिसमा बसिरहेको थिए। मजलिस भने चाहिँ बैठक हो क्या, त्यहाँ बैठकलाई मजलिस भन्छन्। अनि त्यहाँ बसिरहेको थिएँ, म किचनमा काम गरिरहेको थिएँ होइन। अनि किचनमा काम गरिरहेको बेलामा ल्यान्डलाइनमा चाहिँ फोन आयो। त्यो रहिमले आफ्नो रुमबाट मलाई कफी ल्याइदियो भनेर फोन गरेको थियो। अनि मैले उसलाई कफी लिएर गएँ होइन, उसको रुममा गएँ, कफी दिनलाई भनेर रुमभित्र छिर्न परिहाल्यो। उसले ढ्याम ढुम ढोका लगायो। त्यसपछि मलाई एकदमै डर लाग्यो क्या। म कति चिच्याएँ, चिच्याउनु खोजेँ, तर त्यसले मेरो मुख झ्याप्पै छोप्यो क्या। अहिले पनि मलाई त्यो फिल्महरूमा हुन्छ नि त्यो मुख छोप्ने सिनहरू देखाउँछ नि, म सक्दिनँ म्याम त्यस्तो हेर्नलाई, मलाई धेरै गाह्रो हुन्छ। त्यसपछि मेरो नाकमा एउटा के धुलो जस्तो कोच्दियो, हाल्यो होइन। अनि मेरो नाकको एउटा प्वालबाट तरर रगत आयो। त्यो रगत आएपछि मैले केही थाहा पाइनँ, म बेहोस। म उठ्दाखेरि म बेहोस त मेरो छाती यस्तो दुखिरहेको थियो नि, यस्तो दुखिरहेको थियो, रगतै रगत भएको थियो। त्यो राक्षसले मेरो छातीतिर सबैतिर ढोकेको रहेछ। त्यहाँबाट उठेँ, त्यहाँबाट उठेर म बाथरुममा गएँ। बाथरुममा गएर हेरेको हेर्नु म्याम, मेरो निप्पल छिन्न लागिसकेको थियो।
God.
अनि मैले त्यो ब्लिडिङ नै रोकिरहेको थिएन। त्यही भएर त्यसले मलाई थर्काइरहेको थियो म्याम। त्यसले के भन्थ्यो थाहा छ, तैँले कसैलाई केही भनिस् भने तँलाई म यहीँ मारिदिन्छु भन्थ्यो। तेरो देश गरिब हो त गरिब देशको जनता होस्, तँलाई मैले यहाँ मारेँ भने तेरो देशले जनता खोज्न आउँदैन भन्थ्यो म्याम। त्यहाँबाट म निस्केपछि म्याम आउनुभयो मेरो छेउमा। अनि म्यामले मलाई के भयो भनेर सोध्नुभयो क्या। सोध्नुभयो, भित्रबाट त्यसरी थर्काएको छु, साँचो कुरा बोलौँ भने मार्ला भन्ने डर, नबोलौँ आफू मर्छु भन्ने डर भयो क्या मलाई। अनि मैले केही बोलिनँ, चुप्प लागेर आफ्नो निप्पल देखाइदिएँ। त्यो देखेपछि अनि म्यामले ड्राइभरको साथमा लाएर मलाई हस्पिटल पठाइदिनु भयो। हस्पिटल पठाएपछि मलाई अलिकति मनमा के आश भयो भने हस्पिटलमा डक्टरले हेर्छ, डक्टरले हेरेपछि यो त शोषण हो, शोषणको केस हो भनेर त्यसले नेपाल फर्काइदेला अथवा कतै फर्काइदेला भन्ने भयो क्या मलाई। अनि हस्पिटल गएपछि हेऱ्यो डक्टरले, त्यो ड्राइभरको फोनमा म्यामको र डक्टरको बिचमा कुरा भयो। के कुरा भयो उनीहरूको बिचमा मैले थाहा पाइनँ। उसले मलाई औषधि दियो, औषधि दिएर फेरि त्यही घरै पठाइदियो। त्यहीँ जानु पर्यो। त्यहाँ गएपछि त्यो रहिमको झन् हिम्मत बढ्यो क्या। त्यसपछि त त्यस्तो शोषण कति हो कति, कुट्न पनि थाल्यो, कुट्थ्यो मलाई मजाले कुट्थ्यो। अनि मेरो पिसाबै रोकिँदैन थियो, त्यो पिसाब चुहिरहने भएर सबैले मलाई मुत गराउँछ यसको भन्थे। अनि यो खुट्टाको यो पछाडिपट्टिको नसा सुन्निएर पाइप जस्तो भएको थियो। त्यसले मलाई त्यस्तो हुँदा पनि छोडेन। अनि त्यहाँ एउटा फिलिपिनी केटी थियो क्या, हामी सँगसँगै काम गर्ने। अनि त्यो फिलिपिनी केटीले मलाई एकचोटि के भन्यो भने, तँ त्यसले भने मान्दिनस् होला, हुन्न हुन्न भन्छस् होला, अनि त्यही भएर त्यसले तँलाई कुट्छ भन्यो क्या। मान्ने गर, तैँले मानिस् भनेदेखि त्यसले तँलाई कुट्दैन पनि, पैसा पनि दिन्छ, सामानहरू पनि दिन्छ भन्यो क्या त्यसले। अनि बल्ल थाहा भयो क्या मलाई, त्यसले त सबैलाई त्यस्तो गर्दो रहेछ। गरिब थिएँ, गरिबको छोरी हुँ होइन, गरिब भएर त्यहाँ पुग्या हुँ, तर पैसाको लागि इज्जत बेच्न चाहिँ मेरो बाउले संस्कार दिएका थिएनन् म्याम, मैले सकिनँ।
के सोधौँ म हजुरलाई अब?
बुट लाएर छातीमाथि कुल्चिन्थ्यो। मैले नेपालमा धेरै भने क्या, मलाई धेरै गाह्रो भयो, मलाई निकाल भनेर मैले धेरै भने। सपना पनि त्यस्तै आउँथ्यो, जति बेला पनि डर लाग्ने। म त लाटी जस्तो भएको थिएँ, केही गर्न नसक्ने एकोहोरो भएको थिएँ। कहिलेकाहीँ त त्यो अरबीले टाउको छोप्न भनेर दिएको सल थियो नि, त्यो सल नै घाँटीमा मेरेर पासो लाएर झुन्ड्यौँ कि भनेर धेरैचोटि सोचेँ मैले। तर मर्न चाहिँ म मरिनँ है। तल काम गर्ने मान्छेहरू काम गरिरहेको हुन्थे, माथि ममाथि शोषण भइरहेको हुन्थ्यो। यस्तो हुन थालेको लगभग 2 वर्ष जस्तो भएको थियो होला। अनि मेरो पेट अलिअलि उक्सेको हो कि जस्तो कस्तो कस्तो भएको थियो। मलाई एकदम ज्वरो आयो। त्यति बेला म धेरै बिरामी भएँ। बिरामी भएर उठ्न बोल्नै नसक्ने भएपछि अनि मलाई हस्पिटल लिएर गएँ। हस्पिटल लगेँ। हस्पिटलमा त्यो पेटमा त्यो हुन्छ नि, त्यो के लाएर यसो चेक गर्छ नि, त्यो अगाडि टिभी थियो होइन, त्यहाँनिर लाएर अनि देखेँ, हेरेँ मैले। त्यहाँ हेर्दाखेरि यसो हेर्छु सानो सुँगुरको पाठो जस्तो पनि छ, के हो यो सोचेँ। अनि मासुको डल्लो जस्तो पनि लाग्यो क्या। अनि यसो हेर्छु, ला मेरो पेटमा त किरा पो परेछ भने जस्तो भयो। मलाई तिनीहरूले के पनि भनेन त्यहाँ हस्पिटलमा। त्यहाँबाट घर आइयो। म चाहिँ यो पेट घट्छ कि भनेर सुत्दाखेरि पनि यसरी घोप्टो परेर पेटलाई थिचेर सुत्थेँ क्या, स्वाँ स्वाँ हुन्थ्यो। म कति अब लाटी भन्ने कि बाठी भन्ने है, म कस्तो थिएँ भने 5 महिनासम्म मेरो मिन्स भएको थिएन क्या, रोकिया थियो। अनि मलाई चाहिँ के लाग्यो भने अब यसले मेरो शोषण गर्दाखेरि जुन रगत बगेर जान्छ, मिन्स हुने रगत त्यही बगेरै गयो भन्ने जस्तो लाग्यो। अनि त्यही भएर मिन्स नभए भन्ने सोचेँ होइन। पछि घर आएपछि चाहिँ मलाई नेपाल पठाउने गरेर टिकट काटिदिएँ। अनि टिकट काटिदिएँ। टिकट काटेपछि म्यामले मलाई के भन्नुभयो भने तेरो मिन्स भएको छैन, मिन्स रोकिएको छ भनेर बाहिर कसैलाई नभन् भन्नुभयो क्या। अनि आउने दिनको बिहान चाहिँ, जुन दिनमा आउनेवाला छु त्यो दिनको बिहान चाहिँ मलाई तेरो पेटमा बच्चा छ, एयरपोर्टमा स्क्यान गर्दा देखिन्छ होला, नआत्ति है भन्नुभयो क्या।
कति महिनाको भएको रहेछ बच्चा?
5 महिनाको भएको रहेछ। म त खङ्ग्रङ्गै भएँ। कति समयदेखि नेपाल जान्छु नेपाल जान्छु भने आउने, आफूले त्यत्रो प्रार्थना गरेको थिएँ, यसरी म यस्तो अवस्थामा जानु पर्ला भनेर मैले कहिले सोचेको थिइनँ म्याम। मलाई एयरपोर्टसम्म पुर्याउन आएका थिए, म एयरपोर्टभित्र छिरेँ। त्यहाँ छिरेपछि म टोइलेट गएँ, टोइलेटमा गएर मलाई अब चाहिँ म मर्छु नै भन्ने हो क्या। अनि तर त्यो एयरपोर्टमा मैले मर्ने कुनै उपाय नै भेटिनँ, केही उपाय लाउन सकिनँ। अनि टोइलेटमा थिएँ, त्यहाँ ऐना थियो, ऐनामा यसो आफ्नो जिउ हेरेँ, आफ्नो शरीर हेरेँ, अनि पेट हेरेँ। मैले मेरो पेटमा किरा परेको रहेछ भनेर सोचेको थिएँ, मेरो पेटमा बच्चा पो रहेछ भने जस्तो लाग्यो। अनि बिचरा यो बच्चाको के दोष जस्तो पनि भयो। अनि म चढेँ, नेपालको प्लेन चढेँ। त्यति बेला प्लेन चढेर मैले के के सोचेँ सोचेँ, त्यो प्लेनको झ्याल के गरी खोल्न मिल्थ्यो भने म त्यो दिन आकाशबाट हाम फाल्थेँ होला क्या।
भएको यो बच्चाको के दोष छ र जस्तो लाग्यो। अलिअलि कता कता माया पनि लागेर आयो क्या। त्यो भएपछि चाहिँ जे पर्ला पर्ला सहन्छु, यत्रो त सहेँ, अब त सकिहाल्छु नि भने जस्तो भयो, आफ्नै देश हो भने जस्तो नि भयो। अनि गएँ घरतिर म।
हजुरलाई देखेपछि श्रीमानले के भन्नुभयो?
श्रीमानलाई मैले उता हुँदाखेरि पनि सबै कुरा भनेको थिएँ नि त, उहाँलाई सबै कुरा थाहा थियो। त्यही भएर उहाँले चाहिँ यो सब हुनुमा मेरो पनि हात छ, मैले मोबाइलको लोभ गरेर तँलाई पठाएको हो भनेर त्यो कुराहरू स्वीकार्नुभयो क्या श्रीमानले चाहिँ। घर आएपछि मेरो यो खुट्टाको पछाडि नसा झुन्डिरहेको थियो, जिउभरि दागै दाग थिए। अनि जति बेला पनि पछ्यौरा ओढेर बसिरहन्थेँ, घरबाट कहीँ पनि जान्न थिएँ। अनि एकचोटि मेरो बाबा आउनुभयो मलाई भेट्नलाई। अनि बाबाले चाहिँ अरू सबैजना विदेश गएर आएपछि कता कता घुम्न जान्छन् राम्रा राम्रा लुगा लाएर, तँ त घरै बसिरहन्छस् भन्नुभयो क्या। पछि चाहिँ बाबाले सबै कुराहरू थाहा पाउनु भएछ। थाहा पाएपछि चाहिँ यसमा तेरो गल्ती छैन, सानो मन नगर, धेरै नरोएस् भन्नुभयो।
बच्चा जन्माउनु भयो?
मलाई व्यथा लागेपछि हस्पिटल लिएर गएँ। हस्पिटल लगेँ अनि मैले छोरी जन्माएँ। त्यो छोरी म्याम, त्यो छोरी जन्मेर त्यो छोरीलाई छातीमा राखेपछि नि मैले सब थोक बिर्सेँ क्या एकैछिनको लागि। त्यो म त व्यथा लागेपछि मात्र हस्पिटल गएको हो नि त। प्रेग्नेन्सीमा त मैले कहीँ चेकअप गराइनँ, मेरो त्यो कागजपत्रहरू केही पनि थिएन। अनि त्यो नभएपछि हस्पिटलमा यो त रेप केस हो, तपाईँहरूले यो केसलाई ढाकछोप गर्नुभयो भने अथवा यसको बारेमा केही भन्नु भएन भने हामी पुलिस केस गर्छौँ भनेर भने क्या हस्पिटलमा। अनि त्यो भनेपछि मेरो श्रीमानले चाहिँ यो मेरै छोरी हो, मेरै सन्तान हो भन्नुभयो क्या। त्यो क्षण म कहिल्यै बिर्सिनँ नि। मैले त्यति बेला मेरो श्रीमानले म प्रति गरेको सबै व्यवहार बिर्सेँ म्याम। यति माया लाग्यो, यति सम्मान गरेँ मैले उहाँलाई, यो भनी साध्यै छैन।
श्रीमानले माया गर्नुहुन्थ्यो छोरीलाई?
पहिला पहिला त गर्नुहुन्थ्यो। त्यहाँ वरिपरि गाउँलेहरूले चाहिँ तेरो बुढीले त राम्रै डलर कमाएर ल्याएछ भन्दा रहेछन् कि। मलाई घर बाहिर निस्किन पनि गाह्रो लाग्थ्यो, यस्तै यस्तै कारणले गर्दाखेरि म निस्किन्न थिएँ। अनि अब त्यो छिन्न लागेको निपल थियो, त्यो पनि सुकेर कस्तो सानो भइसकेको थियो, सुकेको थियो, बच्चालाई दुध खुवाउन नि गाह्रो हुन्थ्यो। अनि एक दिन बच्चालाई दुध खुवाइरहेको थिएँ, छिमेकी एकजना आन्टी आउनुभयो। अनि उहाँले चाहिँ मलाई हेरेर खुब राम्रो गरेछस् भनेर थु गर्नुभयो क्या, थुकेर जानुभयो। त्यसपछि मलाई के लाग्यो भने म यस्तो समाजमा यो बच्चा कसरी हुर्काउँ, कसरी के गरी हुर्किन्छ यो बच्चा, कस्तो मनस्थितिको भएर हुर्किन्छ जस्तो भयो। उहाँको घरका मान्छेहरूले पनि त्यो बच्चालाई नछो भन्दा रहेछन् क्या। अनि त्यो बच्चा नछो भनेर नाता तोड्न थाल्नु हो क्या घरको मान्छेहरूले पनि। अनि यो सबै कुराहरूले गर्दा चाहिँ मेरो श्रीमानले रक्सी खान थाल्नु।
हजुरको बुवा मम्मीले माया गर्नुहुन्थ्यो छोरीलाई?
मेरो बुवाले त एकदमै माया गर्नुहुन्थ्यो, जति बेला पनि नानीलाई लिएर बस्नुहुन्थ्यो। मेरो श्रीमानले जब रक्सी खान थाल्नुभयो नि, मलाई कुटपिट गर्न थाल्नुभयो। छोरीको न्वारन पनि भएको थिएन। मैले उसको कुटाइ सहेँ, किनभने उसले मेरो छोरी स्वीकारेको छ, म यति सहन्छु भन्ने भयो क्या मलाई। मैले सहेँ। अनि अलि पछि भएपछि त अर्काको छोरछोरी जन्माउने, अर्काको सन्तान जन्माउने, मेरो चाहिँ सन्तान नजन्माउने भन्न थाल्यो। अनि त्यसो भनेपछि म फेरि प्रेग्नेन्ट भएँ। प्रेग्नेन्ट थिएँ र पनि अब रक्सी खाने कुटपिट त्यस्तै नै थियो। अनि 9 महिनाको गर्भवती थिएँ म त्यति बेला। त्यति बेला मेरो श्रीमानलाई गाउँलेहरूले छिमेकको अर्की एउटीसँग जङ्गलमा भेटाए। भेटाएर ओडामा अब छलफल के के भयो, ओडाले पनि मेरै बुढाको जिम्मा लाएर पठाइदियो। अब गर्ने के भन्नु त, सौता खप्नु पर्यो, नखपेर भयो, जाने ठाउँ कहीँ छैन, गर्न सक्ने अवस्था छैन। यसले मेरो छोरी स्वीकार्यो, अब सौता सहन्छु भन्ने भयो क्या मलाई। अनि बसेँ। तिनी अलि टाइम चाहिँ बसिन्, तिनी हामीसँग बसिन्। अनि अलि पछि चाहिँ फेरि अर्कै केटासँग पहिला गइन्। त्यता गएर पनि अलि पछि चाहिँ बितिन् तिनी। उनी बित्दाखेरि चाहिँ जुम्ल्या बच्चा थियो अरे पेटमा भनेर भन्छन्, त्यो सुन्या हो होइन, मलाई ठ्याक्कै चाहिँ त्यस्तो केही थाहा छैन।
दोस्रो सन्तान के जन्मियो?
छोरी जन्मी। छोरी जन्मी, पैसाको त पहिल्यैदेखि अभाव नै हो, झनै अभाव भयो। त्यो छोरीलाई नै के खुवाउने भनेर सोच्दा सोच्दै पनि दिन जाने भयो क्या, कसरी पाल्ने भन्ने जस्तो भयो। अनि श्रीमान जति बेला पनि रक्सी खाने, म दिनभरि छोरीहरू हेर्नमा व्यस्त, त्यो छोरीहरूकै भविष्य के होला जस्तो भयो। अनि उनीहरूलाई नै सोचेर म चाहिँ अब फेरि विदेश जान्छु भनेर निर्णय गरेँ।
विदेशको त्यस्तो कालो रूप देखिसक्नु भएको तपाईँले फेरि विदेशै जान्छु भन्ने निर्णय कसरी गर्नुभयो?
म आमा हो नि त म्याम। एउटा आमाले आफ्नो छोरछोरीको भोक मेट्नको लागि राक्षसको मुखभित्र आरा छ भने पनि त्यो राक्षसको मुखभित्रको आरा खोसेर ल्याएर आफ्नो छोरछोरीको पेट भर्छ अरे क्या। मलाई त्यही भयो, म छोरीहरूको लागि भनेर हिँड्या। म बाआमाकोमा छोरीहरू राखेँ, मैले बाआमाकोमा छोरीहरू राखेको अलि पछि मेरो श्रीमान पनि गएर ससुरालीमै बस्नुभएछ। अनि म आफू हिँडेँ कुवेत।
कस्तो थियो कुवेतको काम?
कुवेतमा हुन त घरकै काम हो, घरकै काम भएपछि पहिलाकै जस्तो हो, तर सजिलो थियो त्यहाँ। म्यामले पनि माया गर्नुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो। त्यहाँको पैसाहरू चाहिँ मैले मम्मीको अकाउन्टमा पठाउँथेँ क्या, किनभने मेरो श्रीमान त रक्सी खाइरहने, रक्सीको लत लागिसक्यो। अनि त्यो भएपछि मैले मम्मीकोमा पठाएँ। मम्मी र मेरो श्रीमान फेरि मिल्नुहुन्थ्यो, त्यही भएर पनि होला मलाई गाउँलेहरूले खासखुस खासखुस सुनाउँथे क्या, तेरो आमा तेरो बुढा राति राति मेला मेलामा रेस्टुरेन्टतिर सँगै जान्छन् भनेर सुनाउँथे क्या। अनि मैले पत्याइनँ म्याम, मैले किनभने यही समाज हो नि त, पहिला मलाई मर्नको लागि बाध्य बनाउनु पनि त यही समाज हो। मैले पत्याइनँ। अनि मैले मेरो मम्मीकै अकाउन्टमा चाहिँ पैसा पठाइरहन थालेँ। भइदियो के भन्दाखेरि एक दिन चाहिँ मेरो बुढाले मेरो आमालाई लिएर इन्डिया गयो भनेर सुने, छोरीहरूसहित। कस्तो भयो होला मलाई त्यति बेला भन्नु त, सुन्दा नि कस्तो अप्ठ्यारो होला। म नेपाल आउने भएँ। म नेपाल आउने भएर एयरपोर्ट गएँ। एयरपोर्टमा जाँदाखेरि मलाई एयरपोर्टमा इलिगल भनेर समाइदियो। मलाई थाहै थिएन, मेरो भिजा सकिसकेको रहेछ, हेर्नु है। अनि म 3 महिना जेल बस्नु पर्यो। त्यो छोरीहरूको यति याद आयो, के भयो होला भन्ने म दिनौँ रुन्थेँ।
त्यहाँको म्यामहरूले नै मलाई निकालिदिनु हो। त्यसपछि म घर आएँ। घर आएर हेर्छु मेरो आमा साँच्चीकै भागेकै हो रहेछ। यो सुनाउन पनि मलाई कस्तो गाह्रो हुन्छ।
तपाईँको त आफ्नै आमा होइन र उहाँ? कि सौतेनी आमा हो?
मलाई जन्म दिने मेरो खुद मेरो आफ्नो आमा हो क्या म्याम। आफ्नो आमा नभए पनि सौतेनी आमा नै भए पनि ज्वाइँसँग भागेको भनेर कहीँ सुन्नु भएको छ तपाईँले? कति लाजमर्दो कुरा हो भन्नु त। मेरो आमाले मेरो बुवालाई कहिल्यै माया गर्नु भएन क्या। मेरो बुवा अशक्त हुनुहुन्थ्यो, कहिले पनि माया गर्नु भएन। त्यही भएर पनि होला मेरो श्रीमानसँग नजिकिनु भयो, उनीहरू दुवै नजिकिए। मैले यिनीहरूलाई फोन गरेँ, अनि फोन गरेर मैले आफ्नो आँखाले देखाएको छैन, तिमीहरू आओ फर्केर भने। कति लाजमर्दो कुरा हो नि त। यिनीहरू लाजै पचाएर अनि आए। किन भन्दा पैसा पठाउने मेसिन त म हो, म त नेपाल आइसकेँ, अब पैसा झर्दैन भनेपछि यिनीहरू आए। आएर अनि मलाई के भन्छन्, यो सबै गाउँलेहरूले यत्तिकै भनेको कुरा हुन्, त्यस्तो केही पनि होइन भने मलाई। अनि एक दिन मैले आफ्नै आँखाले मेरो श्रीमान र मेरो आमालाई त्यस्तो अवस्थामा देखेँ। त्यसपछि चाहिँ मेरो मुटु चुडियो के। अनि मैले आमा पनि भनिनँ, श्रीमान पनि भनिनँ, मैले यिनीहरू दुइटैलाई त्यो दिनबाट त्याग दिएँ।
छोरीहरू लिएर अन्त्य जानुभयो?
म अलि पर अन्त्य बस्न थालेँ। बस्न त थालेँ, तर समस्या फेरि त्यही भयो, पैसा सकिँदै गयो। अनि उही छोरीहरूलाई के खुवाउने त्यही नै भयो क्या। अनि मैले बहिनीको आमाज्यूको सुन धितो राखेर जोर्डन जान खोजेँ। मेरो जोर्डन पक्का पक्की भएर भोलिपल्टको फ्लाइट थियो, म उड्नको लागि काठमाडौँ गएको थिएँ। त्यसपछि कोरोनाको टाइम आयो, लकडाउन भएछ, अनि फ्लाइट नउड्ने भयो, सबैतिरको फ्लाइट बन्द भयो। बन्द भएपछि अब खुल्ने निश्चित भएन। अनि म फेरि गाउँै गएर बसेँ, उतै घरतिर गएर बसेँ। त्यहाँ पुगेपछि खाने कसरी, गुजारा कसरी गर्ने भन्ने भयो क्या। त्यो दाउरा टिप्ने ओर्ने बेच्ने काम त गर्थेँ नि त म, त्यतिले पुगेन, नपुग्ने हो। अनि बेला बेलामा रेस्टुरेन्टहरूतिर काम आउँदाखेरि भाँडा माझ्ने काम गर्नु थालेँ। त्यस्तै काम गरिरहेको थिएँ। एकचोटि अटोमा आउँदाखेरि एकजना दाइ भेट हुनुभयो क्या। अनि उहाँले चाहिँ डोनेसन उठाउने काम गर्नुहुँदो रहेछ होइन। अनि मैले उहाँलाई ठ्याक्क मौका पारेर, दाइ केही काम छ भने मलाई पनि लगाइदिनु, म पनि यस्तो दुखी हो भनेर आफ्नो अलिअलि दुःखहरू सुनाएँ उहाँलाई होइन। सुनाएपछि उहाँले नम्बर लिनुभयो मेरो। अनि त्यसको केही दिनपछि चाहिँ मलाई फोन गर्नुभयो, भेट्न बोलाउनु भयो फोन गरेर। अनि म भेट्न गएँ। भेट्न गएपछि के भन्नुभयो भने, एउटा भन्ने कस्तो गाह्रो हुन्छ कि मलाई, एउटा किडनी चाहिएको छ, तिमी किडनी दिन्छौ भनेदेखि 8 लाख रुपियाँ आउँछ, त्यो 8 लाखमा 2 लाख रुपियाँ चाहिँ डोनेसन गर्नुपर्ने हुन्छ, बाँकी 6 लाख चाहिँ तिम्रो हुन्छ, दिन्छौ भन्नुभयो क्या। मैले दाइ किडनी नभएर बाँचिन्छ र भने, मलाई थाहा थिएन केही पनि। अनि उहाँले मान्छेको जिउमा दुईवटा हुन्छ, एउटाले शरीर चल्छ, एउटा त फोकटमै त्यतिकै चलिरहेको हुन्छ भन्नुभयो। अनि त्यो भनेपछि हुनु त हुन्छ भने मैले। अनि अब उहाँहरूको त त्यो चिनजान के के मिलाउनु हुन्थ्यो होला। अनि हस्पिटलमा त्यसकै लागि भनेर चेक जाँच गर्नको लागि भनेर बोलाउनु भयो, लिएर गएँ उहाँ। अनि चेक गराएँ।
दिनुभयो किडनी?
आजकल यो मान्छेहरू फेसबुकतिर के अरे किडनी बेचेर आइफोन किन्थेँ भनेर ठट्टामा उडाउँछन् नि, मलाई त्यो किडनी बेच्ने भन्ने अवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ एउटा भोग्ने मान्छेलाई थाहा हुन्छ क्या। कुन अवस्थामा चाहिँ आफ्नो जिउको किडनी झिकेर बेच्नुपर्ने हुन्छ भन्ने चाहिँ भोग्नेले मात्र भन्न सक्छ। यो जसले यसरी जोक गर्छन् नि, तिनीहरूको सात पुस्तालाई पनि यस्तो केही नपरोस्। र किडनी बेच्ने भनेको साह्रै गाह्रो कुरा हो। मलाई 3 दिनपछि त्यो हस्पिटलमा बोलाएको थियो होइन, ठ्याक्कै त्यो एजेन्टको फोन आयो मलाई, जोर्डनको एजेन्टको। फ्लाइट खुल्यो, तिम्रो फ्लाइट एक हप्तापछि छ, तिमी आऊ भन्नुभयो क्या। त्यसपछि मैले त्यो किडनीवाला दाईको नम्बर ब्लक लिस्टमा हालिदिएँ। आफ्नो छोरीहरूलाई लगेर बहिनी र ज्वाइँको जिम्मामा राखेर अनि म हिँडेँ, जोर्डन गएँ म।
काम कस्तो थियो जोर्डनमा?
काम असाध्यै गाह्रो थियो। तिनीहरू साह्रै छुच्चा थिए कि टोइलेटमा बस्दाखेरि पनि टोइलेटमै निदाइस् कि क्या हो भनेर कराउन आउँथे। बिरामी भएर बस्यो भने पनि आराम गर्न पाइन्थेन, साह्रै कडा थिए। गएको केही महिनासम्म चाहिँ पैसा दिएँ, त्यसपछि पैसा दिनै खोज्दैन थिएँ। यता चाहिँ नानीहरूले फेरि मलाई पसलमा पैसा तिर्नुपर्छ, पैसा पठाऊ पैसा पठाऊ भन्ने, म चाहिँ तिमीहरू उधारो लिएर खाऊ न पसलबाट, म पसलमै पठाइदिन्छु भनेर टार्थेँ कि, किनभने यहाँबाट पैसा नदिएको 5 महिना भइसकेको थियो। मैले कति भनेँ क्या, मलाई पैसा दिनु, मलाई नेपाल फर्काइदिनु, अथवा म छुट्टीमा जान्छु, मैले कति भनेँ, र उनीहरूले सुन्दै सुनेन। त्यसपछि एकजना नेपालीले चाहिँ मलाई त्यहाँ के भन्नुभयो भने, तिमी यिनीहरूलाई माया गरे जस्तो गर, माया देखाऊ, अनि नेपाल चाहिँ जानै मन नलागेको जस्तो, यहीँ बस्न मन लागेको जस्तो गर, अनि यिनीहरूले छुट्टीमा चाहिँ पठाइदिन्छन् भने क्या। त्यसपछि मैले त्यस्तै गरेँ। तर यो जिन्दगीको दुःखले नि यति पछारेको थियो, डिप्रेसन जस्तो भएछ क्या अलिअलि मलाई त। अनि तिनीहरूले मलाई तेरो मोबाइल यहाँ छोड, हामी नेपाल पठाइदिन्छौँ भने क्या। मैले हुन्छ छोडिदिन्छु भने। अनि जाने बेलामा तँलाई पैसा पनि दिन्छौँ भने। ल हुन्छ भने। उनीहरूले एयरपोर्ट लगिदिए। एयरपोर्टको बाहिरपट्टि चाहिँ खाममा पैसा दिएको थियो, हजार हजार छ खामभित्र भनेको थियो। मलाई त अब त्यहाँ हजारको नोट हुन्छ हुन्न पनि मलाई थाहा छैन है, अहिलेसम्म पनि थाहा छैन मलाई। म एयरपोर्टभित्र छिरेँ, एयरपोर्टभित्र छिरेर खाम खोल्छु, खाममा एक एकको 9वटा नोट थियो। म त पुरै रित्तिएँ। मान्छेहरू नेपाल जाने भन्छन्, एयरपोर्टमा फोटो खिच्छन्, रमाइलो गर्छन्, कति गर्छन् नि। मलाई एयरपोर्ट भनेपछि म सक्दै सक्दिनँ, अहिले एयरपोर्ट जानै सक्दिनँ म। मलाई जहिले पनि एयरपोर्टले नै ठग्यो क्या म्याम। पहिला पनि एयरपोर्टमा पुगेपछि कतारीको बच्चा पेटमा रहेछ भनेर थाहा पाएँ। त्यसपछि कुवेतमा भिजा सकिएको रहेछ, इलिगल भएछु भनेर एयरपोर्टमा थाहा पाएँ। 3 महिना जेल बस्नु पर्यो।
अहिले यहाँ जोर्डनमा दुःख गरेको जति सबै पैसा यिनीहरूले लुटे, म लुटिएँ भनेर थाहा पाएँ। मलाई साह्रै रित्तो महसुस भयो। म रित्तिएर फर्केँ त्यहाँबाट। म चियानमा एक्लै राति गएर सुत्न सक्छु होला, तर अब म एयरपोर्ट जान चाहिँ सक्दिनँ।
नेपाल फर्केर के गर्नुभयो? उधारो पैसा कसरी तिर्नुभयो?
म त नेपाल गएको भोलिपल्टैदेखिबाट दाउरा बोक्न थालेँ। मान्छेहरूले विदेशबाट आएको भोलिपल्टैबाट काम गर्न थाली भन्थे। अब के गर्नु त, आफू रित्तेर आएको थिएँ, अरू कुनै उपाय थिएन। दिनभरि मरिमेटेर काम गर्थेँ, रातभरि रुन्थेँ क्या। म त थरथरी काम्ने भएको रहेछु क्या, बोल्न नसक्ने, थरथरी काम्ने। अनि अब त मर्छु होला जस्तो भएपछि मलाई डक्टर कहाँ देखाउन जानुपर्छ जस्तो भयो क्या, हस्पिटल जानुपर्छ जस्तो भयो। अनि म हस्पिटल गएँ। हस्पिटल गएपछि डक्टरले मलाई तपाईँसँग साथी को आउनु भएको छ भनेर सोध्नुभयो। मैले मेरो लागि यो संसारमा मेरो भन्नु म मात्र हो, मेरो अरू कोही पनि छैन। मलाई क्यान्सरै भएको भए पनि भनिदिनुहोस् डक्टर, मलाई केही फरक पर्दैन भने। अनि डक्टरले मलाई डिप्रेसन छ भन्नु। मलाई स्लाइनहरू चढाउनु परेको थियो, कतिवटा स्लाइन पानीहरू चढाउनु भयो। अनि औषधिहरू पनि दिनुभएको थियो। म 34 दिन हस्पिटल बस्नु परेको थियो त्यति बेला। त्यो एक पैसा आफूसँग नभएको मान्छे हस्पिटल गएर त्यत्रो उपचार गरेँ, 34 दिन हस्पिटल बसेँ, हस्पिटलको खर्च के गरी धाने, डिस्चार्ज कसरी भयो होला, कसरी त्यहाँबाट फर्केँ होला, यो यसको त एउटा अर्को छुट्टै नै उपन्यास बन्छ। यतातिर त नजाऊँ नै होइन। त्यहाँ हस्पिटलबाट म डिस्चार्ज भएर घर गएँ। घर गएपछि घर गएको थाहा भयो। अनि मलाई भेट्नलाई भनेर बाबा आउनुभएछ। मेरो बाबाको खुट्टा झन् झन् कमजोर भएको थियो। मलाई भेट्न आउँदाखेरि बाटो क्रस गर्दाखेरि बाबा एक्सिडेन्टमा पर्नुभएछ। पहिलाको एक्सिडेन्टले बाबाको टाउको एउटा हड्डी नै निकाल्नु पर्यो। यो एक्सिडेन्टमा बाबा बित्नुभयो। म डिप्रेसनसँग लड्दै थिएँ। बाबाको लासलाई हस्पिटलमा देखेँ। मलाई त्यो सास फेर्दा नि म्याम, त्यो सासमै, त्यो सासै पछि के छातीमा केले गोचे जस्तो हुन्थ्यो क्या कस्तो। अनि त्यहाँ छेउतिर मान्छेहरू थिए, तिनीहरूले सुमसुमाउँथे, यहाँ टाउकोतिर पानीहरू छ्याप्थे। आफ्नो यहाँ छातीभित्र आगो जलिरहेछ, त्यो बोतलको पानी टाउकोमा खन्याएर शान्त हुन्छ। म त्यहाँ मुर्छा भएर ढलेँ। मलाई दाईहरूले त पहिल्यैदेखि नै भाउजूहरूको कुरा सुनेर दाईहरू टाढिसक्नु भएको थियो क्या। अहिले त झन् मलाई भेट्न आउँदाखेरि बा मऱ्यो भनेर मलाई अलक्षिणा भनेर मसँग बोल्नै छोडे। मलाई माया गर्ने यो संसारमा अलिकति मेरो लागि भनेर सोच्ने, मलाई अलिकति माया गर्ने भनेको मेरो बहिनी थिए हेर्नु। त्यो बहिनी, त्यसलाई जन्डिस भएको थियो। बा बितेको कुरा त्यसले पनि सहन सकिन, त्यसले मुख बारिन चाहिँ। अनि पिरमा, त्यो पिरले गर्दाखेरि त्यसले रक्सी खाइ, रक्सी खाइदिएछ र अनि बाबाको काम सकेको 10 दिनको दिन त्यो बहिनी पनि खसी। मेरो माइती भन्नु, मेरो बाउ र मेरो बहिनी थिए। यो भगवान्ले दुईटालाई खोसेर लगे, एकैचोटि खोसेर लगे। त्यति बेला नि मैले त्यति बेला यो भगवान् भन्नेलाई यति सरापे नि, यति सरापे, ओइ त साँच्चै झस् झस् त झस् पनि आइज आइज तल आइज। मैले यति सरापे नि, त्यो दिन भगवान् त्यहाँ आएको भए म्याम म त्यसलाई यति कुट्थेँ होला, त्यसलाई यति दुखाउँथेँ होला।
म त सक्दिनँ।
तर म भगवान्को नाम जप्न थालेँ। मैले बत्ती बाल्थेँ दिनदिनै, बुवा र बहिनीको नाममा म बत्ती बाल्थेँ दिनदिनै। मैले कति पुकारेँ भगवान्लाई, तर भगवान् म भएको ठाउँमा त कहिले आउनु भएन। म चाहिँ बेला बेलामा भगवान्लाई भेट्न जान्थेँ। त्यो शान्ति पनि हुन्थ्यो, खासमा मनको अलिकति शान्ति हुन्थ्यो। डिप्रेसनको औषध पनि खाइरहेको थिएँ नि त। एकजना मेरो बाबाले मित लाउनु भएको हुनुहुन्थ्यो क्या, हामी मित काका मित काका भन्थ्यौँ। मेरो दाइहरूले त मित काका भनेर खुट्टैमा ढोग्नुहुन्थ्यो क्या। उहाँले चाहिँ मेरो छोरीहरूलाई बाटोमा भेट्दाखेरि खाजा खाओ, चक्लेट खाओ भनेर 10-20 रुपियाँ हातमा राखिदिनु हुँदो रहेछ क्या। मलाई कस्तो आफ्नो बा नै भेटे जस्तो, बाबा नै भेटे जस्तो भयो क्या मलाई। म उहाँमा बाबा देख्थेँ भनौँ न। अनि उहाँ बेला बेलामा आउनुहुन्थ्यो अनि मलाई सम्झाउनु पर्ने हुन्थ्यो, जिन्दगी यस्तै हो, पिर नगर भन्ने खालको गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ एजेन्टको पनि काम गर्नुहुन्थ्यो। उहाँले एकचोटि मलाई विदेश जाऊ न त एकचोटि भन्नुभयो। अनि ओमन जाऊ भन्नुभएको थियो। विदेश भनेपछि मलाई हार्ट एट्याक नै आउला जस्तो भइसकेको थियो क्या, रिङ्गटै चल्थ्यो मलाई है। अनि जान्न भनिरहेको थिएँ, तर उहाँले जबरजस्ती अप्लाई चाहिँ गरिदिनु भयो। अप्लाई गर्नुभयो अनि घरको काम हो भन्नुभयो क्या। त्यसो भनेपछि मैले म बरु यो ठाउँमा कुहिएर खान नपाएर मर्छु, तर विदेशमा घरको काम गर्न चाहिँ म मरे जान्न भनेर उहाँलाई मेरो पासपोर्ट फिर्ता ल्याइदिनु भने। त्यो भनेपछि त उहाँले त मसँग पैसा माग्न थाल्नुभयो। पैसा कहाँबाट दिने मैले, कहाँबाट हुन्छ मसँग पैसा? मेरो सानी छोरीको बर्थडे थियो। बर्थडेको दिनमा आधी किलो भए पनि मासु खुवाउँछु भनेर म मासु किन्नलाई पसल गएको थिएँ। अनि त्यति बेला उहाँले मेरो ठुली छोरीलाई चाहिँ अटोमा यहाँ चढ भनेर लिएर जानुभएछ। अटोमा चढाएर जङ्गल लानुभएछ। अब हजुरबा जस्तो मान्छे मेरो ठुली छोरी अब डराई। अनि जङ्गलमा लगेर अटो रोकेर त्यो नाबालिका बच्चाको मुखमा कपडा कोचेर त्यसलाई त्यही दिन 3 चोटिसम्म बलात्कार गरेछ त्यो बुढाले।
हजुरलाई छोरीले कुरा भनिन्?
दशा बाजा बजाएर आउँदैन भन्ने कुरा तपाईँले सुन्नुभयो? मलाई त्यति बेला चाहिँ ठुलो नानीले यो कुरा भनिन, किनभने सानी चाहिँ पेट दुख्यो पेट दुख्यो भनिरहेको थिएँ क्या। सानीले रातभरि पनि पेट दुख्यो दुख्यो भनेर रोइराखेरै मैले पनि ठुलीलाई वास्ता गरिनँ। अनि भोलिपल्ट चाहिँ त्यो एकदम फत्राक फत्राक नै भयो क्या सानी। अनि त्यो भएपछि मैले त्यसलाई हस्पिटल लान खोज्दाखेरि चाहिँ अनि बल्ल पो मैले ठुलीको फ्रकमा रगतको टाटो देखेँ। अनि मैले नानी त मिन्स भएछस्, फ्रक अर्को लगा भने। त्यसपछि सानीलाई लिएर हस्पिटल लगिहालेँ, हस्पिटल गइहालेँ म। अनि लिएर गइयो हस्पिटलमा, बच्चा लगाएको छ। त्यहाँ देखाउँदाखेरि नानीलाई एपेन्डिसाइट भएको रहेछ। 2 घन्टापछि, 2 घन्टा मात्र ढिला भएको भए त्यो फुट्थ्यो भनेर डक्टरहरूले भन्नुभयो क्या। तत्कालै अपरेसन गर्नुपर्ने भयो। त्यहाँ अपरेसन नै गरेर मसँग कहाँबाट पैसा आउनु? मैले नि त्यहाँ डक्टरलाई नै बिन्ती भाउ गरेँ भनौँ न, केही कुराहरू सुनाएँ। बिन्ती भाउ गरेपछि अनि डक्टरले काउन्टरमा केही भनिदिनु भयो। अनि मैले त्यहाँ काउन्टरमा चाहिँ आफ्नो मोबाइल राखेर पैसा लिन भनेर घर आएँ। नानीको अपरेसन चाहिँ गरिदिनु भनेर डक्टरलाई भनेको थिएँ त्यहाँ। नानीको अपरेसन गरिदिनु, म पैसा लिएर आउँछु भनेको थिएँ। अनि म घर गएँ। घर गएपछि हाम्रो घरमा चाहिँ सानो खालको फ्रिज थियो क्या। त्यो फ्रिज चाहिँ त्यहाँ वरिपरि बिन्ती भाउ जस्तै नै गरेँ, वरिपरि पनि यो फ्रिज राखेर मलाई पैसा दिनु न भने। धेरैजनालाई भनेपछि त्यहाँ एकजनाले चाहिँ त्यो फ्रिज राखेर पैसा दिनुभयो। त्यो पैसा लिएर म हस्पिटल गएँ। नानीको अपरेसन भयो, अपरेसन भयो, हस्पिटल राखियो ओऱ्यो। अनि डिस्चार्ज गर्ने बेलामा त्यो पैसामा पनि अझ 8,000 पुगेन। अब मेरो ल्याउने ठाउँ कहीँ छैन, आउने ठाउँ कहीँ छैन। अनि फेरि मैले डक्टरलाई नै एकदमै अनुरोध गरेँ क्या त्यति बेला। अनि उहाँलाई मैले म जसरी पनि कमाएर ल्याएर तिर्छु यो पैसा, अहिले चाहिँ मैले सक्दिनँ भनेपछि अनि उहाँले फेरि काउन्टरमा गएर के भन्नुभयो, अनि उहाँले भनेपछि चाहिँ हस्पिटलले मलाई त्यो 8,000 रुपियाँ चाहिँ छुट गरिदियो।
हजुरलाई ठुलो नानीले भनिन्, मम्मी हजुरको मिचु काकाले मलाई यस्तो गर्नुभयो भनेर?
पछि भने मलाई त्यसले, नारीभित्र नि कालीको शक्ति हुन्छ भन्छ नि, काली माताको शक्ति हुन्छ भन्छ नि, त्यो शक्ति नै म्याम मलाई त्यति बेला आएको थियो क्या। कस्तो हुँदो रहेछ देवी चढ्या भने मलाई त्यति बेला आएको थियो। त्यो मान्छे मेरो अगाडि त्यहाँ खुकुरी थियो भने म त्यो मान्छेलाई गएर चट्टै छिनाउँथेँ क्या। त्यति बेला त्यसलाई यस्तो च्वाप च्वाप हानेर छिनाउँथेँ नि म। मलाई त्यस्तो भएको थियो। मैले के सोचेको थिएँ भने खुकुरी लिएर जान्छु, त्यसलाई छाप छाप छप्काउँछु, अनि त्यसको टाउको छ नि हातमा यसरी झुन्डाउँदै झुन्डाउँदै पुलिस थाना जान्छु, अनि त्यहाँ गएर यसलाई मैले मारे हो, मलाई जेल हाल भन्छु र जेल बस्छु भन्ने लागेको थियो क्या मलाई। मैले त्यतिसम्म सोचिसकेको थिएँ। अनि फेरि लाग्यो म गएर जेल बसेपछि यिनीहरूको फेरि बिचल्ली हुन्छ, यिनीहरूलाई कसले हेर्छ हो। अनि मैले सकिनँ, आफैले विचार गरेँ। अनि कानुनी रूपमा नै लड्छु म भनेर अनि निर्णय गरेँ। भर्खरै अपरेसन गरेर हस्पिटलबाट ल्याएको त्यो बिरामी छोरी छ, रक्ताम्य भएको ठुलो छोरी छ, साथमा 13 वर्षको त्यो बच्चा साथमा छ। त्यसको लागि केस दर्ता गर्न जाने बेलामा मसँग भाडा पनि थिएन म्याम त्यति बेला। अनि दिनभरि त म काम गर्थेँ नै, सकिने नसकिने गर्नै पऱ्यो। राति पनि दाउरा बटुल्न गएँ, दाउरा बटुलेर बेचेँ, रात दिन गरेर अलिअलि पैसा जम्मा गरेँ अनि गएर केस हालेँ, मुद्दा लडेँ। त्यो मुद्दा म लड्दै थिएँ अनि मुद्दा लड्दै गर्दाखेरि घरबेटीले डेराबाट निकालिदिए। के भन्यो भने भोलि त्यो बुढाका आफन्तहरू आउलान्, तिनीहरूले आएर तिमीहरूलाई कसम कदाचित केही गरिहाल्यो भने, तिमीहरूलाई मार्यो भने म त जिम्मेवारी लिन सक्दिनँ नानी हो, निस्क भने। अनि त्यहाँबाट निस्केँ।
हजुरसँग त्यति बेला खल्तीमा पैसा थिएन, एउटा नानीको भर्खरै अपरेसन भएको, अर्को नानी बलात्कारको मुद्दा लडिरहेको, ती नानीहरू लिएर कहाँ जानुभयो?
त्यति बेला चाहिँ म लगत्तै चाहिँ त्यहाँबाट अलिकति पर गएँ अनि केही समयसम्म पाल टाँगेर बसेँ। त्यो मुद्दा चलिरहेको थियो, मुद्दा लडेँ, मुद्दा केस जितेँ पनि। जितेर त्यसलाई त्यो काका भनाउँदोलाई 27 वर्षको जेल सजाय भयो, त्यसलाई जेलमा हालेँ। त्यो मुद्दा जितेर त्यसलाई जेलमा हालेको दिन नै यो छाती यति आनन्द भयो, यति आनन्द भयो नि म भन्नै सक्दिनँ कि, यस्तो शान्त भयो। अनि मनमा नै मैले भगवान् पुकारेँ, मैले भने प्रभु मलाई जति दुःख दिनु थियो दियौ, जति सहनु थियो मैले सहेँ, अब पनि सहुँला, तर बिन्ती कहीँबाट पनि मेरो छोरीलाई बलात्कारबाट जन्मेकी हो भनेर चाहिँ कहीँबाट थाहा नहोस् है प्रभु भने।
अहिले कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले पनि म अरूहरूको घरमा भाँडा माझ्छु, लुगा धुन्छु, छोरीहरूलाई त्यसै गरी पढाइरहेको छु। आफूले जस्तो गरेर छोरीहरू चाहिँ अर्काको देशमा विदेशमा काम गर्न जानु नपरोस् भन्ने लाग्छ। म त एक महिना अगाडिसम्म पनि डिप्रेसनको औषधि खाइरहेको थिएँ नि त। तपाईँको यो कार्यक्रमको दुईवटै भाग हेरेको छु अनि त्यो दुईवटा त्यो भागहरू हेर्दाखेरि चाहिँ मलाई म मात्र होइन रहेछ दुःख पाउने, अनि दुःखसँग लड्ने हिम्मतिला मान्छे त अरू पनि अझै कति रहेछन् कति रहेछन् भन्ने जस्तो लाग्यो क्या। अनि म त तपाईँलाई नढाँटी भन्नुपर्दा म बाँच्दिनँ होला भन्ने नै स्थितिमा पुगेको थिएँ क्या। अनि तपाईँको कार्यक्रम हेरेपछि चाहिँ मलाई अरूहरूको पनि दुःख सुनेपछि चाहिँ त्यो हिम्मत पनि जागेर आयो। अनि मैले त्यही भन्नलाई तपाईँलाई फेसबुकमा मेसेज पनि गरेको थिएँ नि त।
हो, हजुरले मलाई हजुरको सो हेरेर बाँच्ने आँट आयो भनेर मेसेज पठाउनु भएको थियो अनि पक्कै गहिरो केही छ भनेर नै मैले हजुरलाई कन्ट्याक्ट गरेको थिएँ। एनिवेज, अन्त्यमा के भन्न चाहनुहुन्छ?
आजकल यो आमाहरू आफ्नो बच्चालाई छोडेर अरूसँग बिहे गर्ने कस्तो के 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 चलिरह नि, आफ्नो बच्चा छोड्छन् अन्त जान्छन् भइरहेछ नि। मलाई यो देख्दा कस्तो कस्तो लाग्छ क्या। आमा बन्नु भनेको त कस्तो सौभाग्यको कुरा हो नि त, होइन? मैले मेरो जेठी छोरी म माथि भएको शोषणपछि जन्मेको सन्तान हो, तर मलाई उसको माया मेरो आफ्नो ज्यानभन्दा धेरै बढी लाग्छ क्या। मेरो कान्छी छोरी, उसको बाउ, मेरो कान्छी छोरीको बाउ भनौँ न, उसले मेरो आमालाई नै लिएर हिँड्यो। तर पनि मैले यही दुईटा छोरीहरूलाई हेरेर हिम्मत हारिनँ। भाँडा माझेरै पनि यिनीहरूलाई पढाइरहेको छु, सक्दो गर्छु यिनीहरूको लागि भनेर गरिरहेको छु नि त। तपाईँले मलाई त्यो भगवानको नाम जप गर्ने काउन्टर पठाइदिनु भएको थियो नि। म आजकल अलि भगवानको नाम जप्छु। अहिले मैले औषधि छोडेको छु, भगवान्प्रति विश्वास छ, सबै ठिक हुन्छ जस्तो लाग्छ। मेरो त सबै ठिक नभए पनि केही छैन, म आमा हुँ, म बाँचुन्जेल मेरो सन्तानको लागि चाहिँ के पनि बेठिक हुन दिने छैन।
तपाईँले औषधि छोडेँ भन्नुभयो है, तर तपाईँको भोगाई सुनिसकेपछि मलाई के लाग्यो भने हजारौँ मान्छेहरू जसले तपाईँलाई सुनिरहनु भएको छ उहाँहरूको लागि चाहिँ तपाईँ आफै एउटा औषधिको काम गर्नुहुनेछ। जसलाई लाग्छ कि अब जिन्दगी सकियो, उहाँहरूले तपाईँलाई सुनिसकेपछि सायद सोच्नुहुनेछ, यदि उहाँ लड्न सक्नुहुन्छ भने म किन सक्दिनँ। आफ्नै देशमा अवसर नपाएर परदेशिएका हाम्रा हजारौँ दिदीबहिनीहरू आज विदेशमा लुटिन अनि कुटिन बाध्य छन्। यो असुरक्षित यात्रा अब रोकिनुपर्छ। यो कथा हेरिसके पछाडि आज एउटा कुरा प्रष्ट भयो, जन्म दिँदैमा कोही आमा नहुने रहेछ। आज हामीले यो कथामा दुईटा आमा देख्यौँ। पहिलो आमा जसले आफ्नो ज्वाइँसँगै भागेर ममताको बदनाम गरिन् र दोस्रो आमा जसले बलात्कारपछि जन्मेको आफ्नो बच्चालाई पनि यसको के दोष छ र भनेर छातीमै टाँसिन्। आफ्नो सन्तानलाई न्याय दिलाउन, पहिचान दिलाउन सारा दुनियाँसँग एक्लै लडिन्। अन्तत जिन्दगीले जतिसुकै पछारे पनि हार नमान्नुहोला, किनकि आफैले हार नमानेसम्म जिन्दगीले तपाईँलाई लडाउन सक्दैन।